दर्शकवृन्द, घनघोर जंगल अनि डरलाग्दो खोलाको छेउमा एक्लै बस्ने बुवाको यो संसारलाई रुवाउने कथा हेर्नुहोस्।
सर्पले सताउने भन्ने कुरो मलाई त धेरै त्यहाँभित्र डेरामा आएर सुत्या हुन्छ, मलाई अचर्छ भस्मे।
दर्शकवृन्द नमस्कार अनि स्वागत गर्न चाहन्छौँ वास्तविक खबर हेर्नुहुने सम्पूर्ण दर्शकहरूको लागि। यति बेला हामी रोल्पा जिल्लाको त्रिवेणी गाउँपालिका वडा नम्बर 2 को बाँकुल भन्ने स्थानबाट अत्यन्तै महत्त्वपूर्ण भिडियोको साथमा उपस्थित भएका छौँ। उमेरले 60 वर्ष पार गरिसकेका एकजना बुवा जसको नाम हो ताराबहादुर बस्नेत, एक्लै घनघोर जंगलको बीचमा बसिरहनु भएको छ। नजिकै डरलाग्दो खोला छ। के कारणले यस्तो डरलाग्दो जंगलमा बस्नुभयो भन्ने विषयसँग सम्बन्धित रहेर हामी आजको भिडियोमा प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, ताराबहादुर बस्नेत बुवा भन्नुहुन्छ, मेरो यो संसारमा कोही छैन, म एक्लो बस्न रुचाउँछु। मैले यहाँ खेतीपाती गरेको छु, सिजन अनुसार फलफुल फल्ने गर्छ, पाक्ने गर्छ, त्यही खान्छु। बजार जानु परेमा म नुवागाउँ भन्ने ठाउँमा जान्छु। मेरो जिन्दगी यसरी नै बितिरहेको छ। मान्छेले ठुला महलहरूको लागि झगडा गर्छ, तर मलाई त्यस्तो मन पर्दैन। म एक्लो ठाउँमा बस्न मन पराउने एकान्त प्रेमी हो भनेर भन्नुहुन्छ। दर्शकवृन्द, यस्तो डरलाग्दो घनघोर जंगलमा बस्ने बुवा आखिर के कारणले यो जंगलसम्म आउन बाध्य हुनुभयो होला? आजको पुरा भिडियो हेरिसकेपछि तपाईहरूलाई जानकारी हुनेछ। सँगै ताराबहादुर बुवाले भन्नुहुन्छ कि यो जंगलमा बाघ पनि आउने गर्छ, स्याल पनि आउने गर्छ, सर्पसँग कैयौँ रात सुतेको छु, एकदमै डर लाग्छ, एकदमै पीडा छ, तर पनि जसोतसो जिन्दगी गुज्रिरहेको छ मेरो भनेर एकदमै दुःखको कथा प्रस्तुत गर्नुभएको छ। दर्शकवृन्द, आजको भिडियोमा हामी विशुद्ध ताराबहादुर बस्नेत बुवाको कथालाई लिएका छौँ र विभिन्न ठाउँमा विभिन्न दुःख, विभिन्न पीडाहरू छन् र ती पीडा दुःखहरूलाई हामीले मलम लगाउने प्रयास गर्नेछौँ, एउटा माध्यम बनेका छौँ। र ताराबहादुर बुवाको यो अवस्था देखेर तपाईँहरूले कृपया कसैले साथ सहयोग र समर्थन गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला भन्दै आउनुहोस् लागौँ आजको भिडियोतर्फ।
नमस्कार बुवा,
नमस्कार,
तपाईँको नाम भनिदिनुहोस् त।
मेरो नाम तारा प्रसाद बस्नेत।
ए, ताराप्रसाद बस्नेत है। कति वर्ष पुग्नुभयो?
अहिले 59 वर्ष।
ए, 59 वर्ष है।
हजुर,
अनि यो जङ्गल बिचमा बस्न लागेको कति वर्ष भयो?
25 वर्ष भयो।
ओहो, 25 वर्ष है।
हजुर,
घरमा कोही हुनुहुन्न?
घरमा कोही नै, एक्लै एक्लै बस्छु।
ए, एक्लै बस्नुहुन्छ है? ए, डर लाग्दैन बुवा?
डर लाग्दैन, बानी परेको, धेरै वर्ष बसेको।
ए, धेरै वर्ष है। तपाईँको छोराछोरी भएनन्?
मेरो कान्छीबाट त भएको हो, मरेका हुन्। त्यहाँदेखि पछाडि त मैले बिहा गरेन।
ए, कतिवटी बिहे गर्नुभयो?
तिनवटी बिहा गरेको।
ए, तिनवटै श्रीमतीले छोडेर जानुभयो है?
तिनवटीले छोडेर गए,
ए, अहिले चाहिँ एक्लै हुनुहुन्छ?
एक्लै छु।
25 वर्ष बिचमा कोही आउने केही भन्ने केही गर्नु भएन?
गरे गर्नु त धेरै, राति आए, खोलामा भेट पनि भयो, यहाँ पनि आए, पैसा माग्थे, जग्गा बेच्नु भयो अरे, 10 लाख रुपियाँ दिनु पऱ्यो भनेर माग्थे।
ए, यो खोला बिचमा जग्गा चाहिँ आफ्नै हो तपाईँको?
खोलामा लगभग कुलाले त 6वटा कुलाहरू छन्, यो नाफी गरेको भरि बिचको जग्गा मात्रै लगभग पुग्न पुग 3 बिघा जति छ।
यहाँ त तरकारी पनि लाउनु भएको रहेछ है। के के रोप्नु भएको छ?
तरकारी यहाँ भेटे खोर्सानी, सिमी, बन्दकोपी यिनै छन्। टिमुरको सेवा गरिन्छ, मल वनबाट मल ल्याउने, मल हालिदिने, बोट बोटमा गरिन्छ। टिमुर ल्याएर सुन्तला, अमिला 30 घार छ, सुन्तला 10 घार छ, अनार 2 मात्रै छ।
चामल तरकारीहरू लिनको लागि कहाँ जानुहुन्छ तपाईँ?
म खाने तरकारी कहिले नुवागाउँ जान्छु,
हजुर।
कहिले द्वारपानी जान्छु, कहिले दाङपट्टाबाट ल्याइदिन्छन्, पठाइदिन्छन्।
ए ए ए तपाईँ बस्ने ठाउँबाट नुवागाउँ चाहिँ नजिक छ है। तपाईँले देखिरहनु भएको छ, मैले जुम गरेर तपाईँलाई देखाइरहेको छु। यो चाहिँ बुवा बस्ने घर हो। यसरी उहाँ चाहिँ माथितिर रुखहरू छन् र रुखको मुनिबाट जमिन खनेर उहाँले केही दुई तिनवटा पाता टिन लगाएर चाहिँ बस्नुभएको छ। र उतातिर चाहिँ एउटा गोठ जस्तो छ र तपाईँले यतातिर देख्न सक्नुहुन्छ यसरी जुन तरकारीहरू रोप्नु भएको छ र सुन्तलाहरू पनि छन्, अमिलोहरू छन्, त्यसै गरी टिमुर पनि छन्। बुवाले चाहिँ धेरै सङ्घर्ष गर्नुभएको रहेछ, एक्लै बस्नुहुन्छ यो घनाघोर जङ्गलमा।
यो बैंस पनि हो, यो
ए, यो बैंस भन्ने रुखहरू पनि आफै रोप्नु भयो?
आफू रोपेको।
ए, कहिले रोप्नु भएको?
यो रोपेको लगभग 10 वर्ष जति भयो।
ए, 10 वर्ष भयो है।
ठुला भयो अहिले त।
ए ए
त्यो बाँस ठुलो बाँसभरि मैले रोपे होइन, बुवाले रोप्नु भयो।
ए ए ए। अनि हजुरहरू चाहिँ कति भाइ?
म
ए, एउटै छोरा है घरको।
एउटै छोरा।
बुवाले के गर्नुहुन्थ्यो पहिला?
हाम्रो बुवाले यहाँ बाह्रमासे घट्ट पिस्ने, कपडा बेच्ने, मखमल पोलिस्टर बेच्ने गर्नुहुन्थ्यो पहिलेको कुरो।
हजुर हजुर हजुर।
अनि पछि पनि त्यस्तै कपडाहरू बेच्ने, घट्ट चलाउने बाह्रमास।
59 वर्षको उमेरमा आउँदासम्म धेरै भोग्नुभयो, दुःख पाउनुभयो होइन?
दुःख भयो।
श्रीमती चाहिँ कसरी छुट्नुभयो?
श्रीमती त माइत गएको, उहीँबाट पुइलो गएछन्।
ए ए ए। अनि तपाईँले रिस उठेन पहिला जाँदाखेरि?
रिस उठेर त खतरा गरे, लास्टमा जेल परे नि।
ए ए, कति वर्ष बस्नुभयो जेलमा चाहिँ?
6 वर्ष 7 महिना 14 दिन।
ए, के गल्ती गरेर जानुभयो?
आगलाई गरेछु उसमा, बौला जस्तो पागल जस्तो भएको थिएँ।
हजुर हजुर।
उसमा बाटोमा सानो झुपडीमा आगो लगाइदिएछु,
ए, आगो लगाएको कारणले गर्दाखेरि जेलमा जानुभयो है।
जेलमा राख्यो।
ए, अनि बुवा बैंसमा कति रमाइलो गर्नुभयो?
बैंसमा अब लेख्ने पढ्ने गरियो 10 कक्षासम्म।
हजुर
अरू अब कृषि व्यवसाय, घट्ट पिस्ने, खेत लगाउने काम गरियो, भट्टामा काम गरियो तुलसीपुरमा, यी जनक शाहहरूको।
हजुर हजुर हजुर
पहिले
हजुर।
इँटा बेच्ने, इँटा पार्ने काम भयो।
श्रीमती पनि हुनुहुन्न, छोराछोरी पनि हुनुहुन्न। पछि अब केही भइहाल्यो भने, बिरामी भयो भने कसरी चाहिँ तपाईँ जानुहुन्छ, कहाँ जानुहुन्छ हस्पिटल?
म फोन नम्बर दिएका छन् भान्जाहरूले, त्यही नम्बर अनुसार उनीहरूलाई बोलाउँछु र उनी ज्वाइँहरू बहिनीहरूले मलाई म बिरामी भएँ भनेर भन्छु।
हजुर हजुर।
तिनीहरूले चाहिँ सबै कुराहरू चाहिँ तिनीहरूले समस्या समाधान गर्छन्।
ए
बिरामीको औषधि उपचार गर्ने, पाल्ने, सेवा समार गर्ने, धन सम्पत्ति पनि सबै अब उनीहरूकै जिम्माबाट बिक्री वितरण गर्ने, हकदार पनि उनी नै परे, सबै उनीद्वारा काम बन्ने भयो।
हजुर। यो पनि तपाईँले रोप्नु भयो है बा?
हजुर
यसमा मल राख्नुहुन्छ कि नै?
हजुर, राखिन्छ। धुलो झाली माटो वनमा गएर दाउरा पोलेर लिएर धुलो झाली हालिन्छ।
ए ए ए, यस्तो एक्लो ठाउँमा बसेर हिम्मत गरिरहनु भएको छ बा है?
खै अब मर्ने बेला भइयो, कहाँ जाने हो र?
हजुर। गोबी लगा चाहिँ कति भयो बुवा?
गोबी लगाएको लगभग यो 2 महिना जति भयो होला।
ए, 2 महिनामा यति ठुला भयो है।
हजुर,
ए ए ए, बेच्न चाहिँ कहाँ लानुहुन्छ नि बा?
यो बेच्न निकाल पानी।